नमस्कार युट्युबका समस्त साथीहरू, आज म थोरै एउटा सकारात्मक सोच र यससँग जोडिएका केही आयामहरूको बारेमा मेरो मनमा उब्जिएका कुराहरू भन्न गइरहेको छु। मानिसको जीवन सधैँ सकारात्मकताले भरिँदैन, सकारात्मकताभन्दा नकारात्मकताले बढी आकर्षित गरेको हुन्छ र मानिसको जीवन सधैँ सरल रेखामा पनि बग्दैन, यो वक्राकार रेखामा बगिरहेको हुन्छ र मानिसले कहिले अनपेक्षित रूपमा सोच्दै नसकेका घटनाक्रमहरूले पनि भोग्नुपर्ने हुन्छ जीवनमा। र यी विषम परिस्थितिहरूमा पनि आफूले सधैँ सकारात्मक भावका साथ अघि बढ्न सक्यो भने जीवन साँच्चै सुन्दर बन्न सक्छ जस्तो लाग्छ मलाई। अहिलेको युग, आधुनिक युग एकदमै तनाव, समस्या, विभिन्न खालका विषम परिस्थितिहरूले त्यसलाई जीवनलाई अप्ठ्यारो पारेको, सकस तुल्याएको अवस्था अहिले हामी देख्न सक्छौँ। भनिन्छ अहिले मान्छे सधैँ हरीमा हुन्छ, हतारमा हुन्छ, करी चाहिन्छ अरे मान्छे अहिले। फास्ट फुडहरू, जङ्क फुडहरू, राजसी खाना र ओरी चिन्तित हुने, सधैँ हरमेसा चिन्ता, मानिसलाई केही न केही कुराहरूले उसलाई तनाव दिइरहेको हुन्छ, उसले चिन्तामा डुबिरहेको हुन्छ मानिस। र यस्तो अवस्थामा सधैँ एउटा समभावको दृष्टिले ओशोले भने जस्तै न भागो, भागेर पनि सम्भव छैन, न भोगो, भोगेर पनि पार लाग्न सक्दैन, पीडा हुन्छ आफूलाई। सिर्फ जागो भनेको मेरो बुझाइमा सबै समस्याहरूलाई एक नासको भावले, स्थिर मनले सबै घटनाक्रमहरूको साँची भावले हामीले अवलोकन गऱ्यौँ, त्यसलाई बुझ्यौँ भने त्यसले पक्कै पनि हामीलाई प्रेरणाहरू दिन सक्छ। र जीवनमा चार पाँचवटा कुराहरू त्यो मलाई साह्रै मिनिङफुल लाग्छ। जस्तै फियर, जो डर हुन्छ मानिसमा, फियरको पनि कति मिठो तरिकाले त्यसलाई परिभाषित गरेको छ। FEAR, फियरको अर्थ फेस एभ्रिथिङ एन्ड रन अरे कि सबै कुराहरू चाहिँ फेस गर्दै अगाडि बढ्ने हो, न कि त्यो डर पैदा गरेर आफू पछि पर्ने, होइन, आफूलाई डिमोटिभेट गरेर ब्याक हुने कुरो होइन कि त्यसलाई फेस गर्दै अगाडि जाने, डरलाई त्यो रूपमा लिनुपर्छ भन्ने छ। नो भन्ने कुराहरू यहाँ नोको पनि नेक्स्ट अपर्च्युनिटी हो अरे कि नो भनेको। कुनै कुराहरू तपाईँले प्राप्त भएन, आफ्नो चाहेको हुन सकेन, कसैले तपाईँले अपर्च्युनिटीहरू दिएन भने केही छैन, त्यो त सकिएन, त्यो यहाँ नो, त्यो नेक्स्ट अपर्च्युनिटी छ अझै भन्ने कुरो। र फेलको पनि कसलाई कति मिठो तरिकाले यसलाई बुझाइएको छ। Face everything, sorry, first attempt in learning हो अरे कि एकचोटि विफल भए भन्दैमा मानिसले निराश हुनु पनि छैन, लर्निङ हुन्छ मान्छेको जीवनमा। सदैव मान्छे केही न केही कुरा सिकिरहेको हुन्छ। लर्निङको बाटो ट्र्याक चाहिँ कहिले अन्त्य हुँदैन, सिकाइ हुन्छ उसले। फर्स्ट अटेम्प्ट हो उसको, ऊ फेल भएको होइन कि उसले फर्स्ट अटेम्प्ट हो उसले लर्निङमा, पहिलो यो पाइला हो उसको, सुरुवाती अवस्था हो भन्ने बुझिन्छ। त्यस्तै गरी जीवनमा मानिस त सधैँ राम जस्तो पनि बन्न सक्दैन मेरो बुझाइमा, न मान्छे रावण पनि होइन मान्छे, यो दुवैको मिश्रण हो जस्तो लाग्छ। रामका पनि गुणहरू छन् हामीसँग, रावणका गुणहरू, तर बढीभन्दा बढी हामीले मेरो विचारमा एउटा मानकै त्यसलाई तयार पारौँ, 50% भन्दा बढी मानिसमा, एउटा व्यक्तिमा रामका गुणहरू छन् भने लगभग त्यो पास होइन, त्यसलाई त्यो सकारात्मकताले भरिएको मानिस, त्यो सफल मानिस होइन, त्यसको जीवन चाहिँ सहज सरल हुनसक्छ भन्ने आकलन गर्न सकिन्छ मेरो आफ्नो बुझाइमा है। त्यसैले जीवनमा मलाई यो बौद्ध दर्शन, बौद्ध धर्मका विभिन्न दृष्टान्तहरू, भगवान् गौतम बुद्धले दिनुभएका उपदेशहरू, त्यो दर्शनका महत्त्वपूर्ण कुराहरू अत्यन्त मलाई मनपर्छ। जो बौद्ध दर्शनले हामीलाई दिएका उपदेशहरू छन्, जस्तै चार आर्य सत्यहरू, दुःख के हो, दुःखका कारणहरू, कसरी निवारण गर्न सकिन्छ दुःखलाई भन्ने कुरा, र अष्टमार्गहरू ती हामीले अवलम्बन गर्न सक्यौँ। र गीताको एउटा सन्देश जो छ, कर्म गर र फलको आशा नगर, अर्थात् जे भइरहेको छ त्यो ठिक छ, जे हुनेछ त्यो ठिक हुनेछ, जे छ ठिक छ भन्ने भावको साथ हामी अघि बढ्न सक्यौँ र धीरता राख्न सक्यौँ। जीवनमा धीरता राख्न सक्यौँ भने पक्कै पनि मानिस कुनै पनि तथा नेगेटिभ कुराहरूले उसलाई ठेस लगाउन सक्दैन, उसलाई नेगेटिभ कुराहरूले उसलाई प्रभाव पार्न सक्दैन। ऊ सधैँ प्रफुल्ल भएर, सधैँ सकारात्मकताले भरिएर जस्तोसुकै अवस्था पनि मैले स्थिर भावको साथ ऊ अगाडि बढ्न सक्छ जस्तो लाग्छ। हवस्, धन्यवाद।